अहिले हामी भिजिट नेपालको पूर्व सन्ध्यामा छौँ। अहिले शिव साहबले भन्नुभयो यो कार्यक्रमको प्रभावकारिता यो भिजिट नेपालले गर्दाखेरि पनि भिजिट नेपालको लागि पनि हो भन्नुभयो। तर अब हिजो मात्रै एउटा मैले क्लिप हेरेको थिएँ, धेरै निरीहता व्यक्त गरेको पाएँ मैले। हुन त नेपाल उद्योग वाणिज्य महासङ्घको पूर्व अध्यक्ष पनि हुनुहुन्छ, निजी क्षेत्रबाट राष्ट्रिय संयोजक, भिजिट नेपालको राष्ट्रिय संयोजक पनि हुनुहुन्छ मेरो आदरणीय दाई सुरज वैद्य, जसले एउटा मिडियामा मलाई चाहिँ इबिसी टेलिभिजन मार्फत उहाँले त्यो क्लिपहरू प्रस्तुत भएको थियो। 2011मा योगेन्द्र शाक्य तत्कालीन राष्ट्रिय संयोजक हुँदा 30 करोड पाएको र मैले 10 करोड मात्रै पाएको। मैले ल्याउने चाहिँ 20 करोड, उहाँले ल्याउने जम्मा 10 करोड, के 10 लाख पर्यटक भनेपछि सङ्ख्यात्मक रूपमा बढी ल्याउँछु भने मैले पैसा पनि खर्च गर्न बढी पाउनुपर्छ र 10 करोड पैसा भनेको चाहिँ एउटा कनिका हो, यसले चाहिँ खासै काम हुन सक्दैन भनेर यो 6 महिना पहिला, 20 सुरु हुनुभन्दा 6 महिना मात्रै बाँकी छ। हामी अहिले जुनको अन्तिममा छौँ, मलाई लाग्छ अब डिसेम्बर जनवरी आउँदैछ 6 महिनापछि। अब यो भनाइले के अर्थ राख्छ यहाँहरूले बुझ्नु जरुरी छ, हामीले बुझ्नु जरुरी छ। त्यो कारणले गर्दाखेरि कुरो के छ भने यो के भिजिट नेपाल हामीले तोकेर मात्रै भिजिट नेपाल हुने होइन, काम गरेर देखाउनु जरुरी छ। मलाई चाहिँ आजको दिनमा जो साथीहरू हुनुहुन्छ मूल समारोह समितिमा, त्यसको कार्यान्वयन उपसमिति, मूल समारोह समिति मन्त्रीज्यूको अध्यक्षतामा होला। मन्त्रीज्यू अहिले विगत 3 महिनादेखि नेतृत्वविहीन छ। मूल समारोह समितिको हालत के छ, धेरै मान्छे समेट्नु जस्तो लाग्दैन। त्यसपछि कार्यान्वयन उपसमितिको कुरा छ। कार्यान्वयन उपसमितिमा लाग्छ सचिवज्यू त्यसमा राष्ट्रिय संयोजकलाई पनि समेटिएको छ, त्यहाँ हुनुहुन्छ उहाँ, होइन? भनेपछि अब यो ढङ्गबाट अब हामी भिजिट नेपाल मनाउँदैछौँ भने यसको हालत के होला? मैले यसमा विरोध गर्न खोजेको होइन, काम राम्रो होस् भन्नका लागि घचघच्याएको हो। मैले के भने सबै प्रडक्टहरू हामीले मिलाउँदै प्रोग्राम गर्दै नयाँ डेस्टिनेसनहरू पहिचान गर्दै भिजिट नेपाल 2020मा त हामीले नयाँ डेस्टिनेसन पनि त फाइन्ड आउट गर्नु पर्ला नि त, यो समय होला नि त। त्यही कारणले गर्दा त्योतर्फ के छ त? अब हामी त त्योभित्र छैन। मलाई चाहिँ केही असन्तुष्टिहरू पर्यटन बोर्डभित्र बस्ने साथीहरू पनि छ, नसमेटिएको, मूल समारोह समिति नराखिएको कुराहरू पनि छ। यो के हो भन्दा यो फोरम हो होइन आफ्नो ठाउँमा छ, तर म्यासेज यसरी नै जाने हो। हामी न अलिकति ल्याक भएको कुराहरूलाई सुधारेर जाने मौका पनि हो आजको दिन। यसरी हामीले प्रोग्राम गर्दै गर्दा यो भिजिट नेपाललाई सहयोग हुने प्रोग्राम यदि हो भने यहाँ भन्न हामीले जायज पनि छ भन्ने हिसाबबाट मैले कुरा राखेँ र यति भन्दै।
एउटा चाहिँ नेपालभरि जो चाहिँ लुकेर बसेका प्रतिभाहरू हुनुहुन्छ त्यसलाई चाहिँ एउटा अगाडि ल्याउने र त्यो प्रतिभाहरू चाहिँ प्रतिपुष्टन गर्ने माध्यम यो हुन्छ र छरिएरहेका प्रतिभाहरू जो चाहिँ अलि अगाडि आउन सक्नु भएको थिएन यो प्लेटफर्म हो भन्ने लाग्छ, त्यसले चाहिँ अगाडि ल्याउन मद्दत पुग्छ भन्ने लाग्छ। र यो मिस टुरिज्म भइसकेपछि यो ग्रान्ड फिनालेसम्म आउँदाखेरि अब यहाँ उहाँले लेख्नु पनि भएको छ, विभिन्न क्षेत्रमा चाहिँ उहाँले चाहिँ अपर्च्युनिटी पाउनुहुनेछ, अवसरहरू पाउनुहुनेछ भन्ने छ। त्यो भएर एउटा चाहिँ त्यो भयो। र अर्को चाहिँ जुनसुकै खालका कार्यक्रमहरू पर्यटनसँग रिलेटेड कार्यक्रमहरू गर्दाखेरि पर्यटनको प्रवर्धन हुन्छ र यो मिस टुरिज्मले पनि एक ढङ्गले चाहिँ पर्यटनको विकास प्रवर्धनमा चाहिँ एउटा नयाँ आयाम थप्छ भन्ने मैले ठानेको छु। र 2020 को कुरा अघि नै साथीहरूले गरिसक्नु भएको छ र 2020 को पूर्व सन्ध्यामा यस्ता खालका गतिविधिहरूले चाहिँ झन् 2020लाई सफल बनाउनलाई चाहिँ यसले थप मद्दत पुग्छ भन्ने मैले ठानेको। जुनसुकै कार्यक्रम होस्, अस्ति भर्खर शिवजीले गर्नुभएको चाहिँ मार्ट होस्, होइन, tourism man of the year होस् अथवा यो मिस टुरिज्म होस्, यस्ता कार्यक्रमले चाहिँ पर्यटन क्षेत्रमा चाहिँ यसलाई प्रवर्धन गर्नको लागि, विकास गर्नको लागि चाहिँ मद्दत पुग्छ र यसले चाहिँ यो कार्यक्रमले पनि 2020को लागि चाहिँ थप मद्दत पुग्छ भन्ने मैले ठानेको छु। र छान्दाखेरि चाहिँ अब हामीले देशैभरिबाट चाहिँ सबै समावेशी हिसाबले चाहिँ क्षेत्रगत हिसाबले होस् र जातिगत हिसाबले होस्, सबै हिसाबले चाहिँ समावेशी चाहिँ साथीहरू आउनलाई सफल हुन् र ग्रान्ड फिनालेसम्म पुग्दाखेरि चाहिँ निष्पक्ष ढङ्गले चाहिँ तपाईँहरूले चाहिँ छनौट गर्नलाई चाहिँ त्यो ढङ्गको चाहिँ जजहरू चाहिँ आयोजक साथीले राख्नुहुनेछ भन्ने शुभकामना दिँदै म छोटो चाहिँ मन्तव्य यहाँ।